राख्न चाहन्छु। आजभन्दा 2010 वर्ष, ए माफ गर्नुहोला, 10 वर्ष अगाडि सन् 2010मा एउटा सानो किताबको रूपमा अथवा पर्चाको रूपमा आएको थियो। अनि त्यसको पृष्ठ अथवा पेज चाहिँ 40 पेज थियो अनि त्यसको मूल्य चाहिँ जम्मा 50 रुपियाँ मात्रै थियो। अनि मैले धेरै विद्वानहरू, प्रभुका दासहरू, दासीहरूसँग प्रार्थना गरेँ, सरसल्लाह मागेँ। अनि उहाँले भन्दै थियो तपाईँले गर्नुहोस् भन्नुभएको थियो। अनि यसरी हामी रोहित सर र मैले गर्दै गर्दै गयौँ। अनि 2018मा जब यो, माफ गर्नु, 2019मा यो पाँचौँ संस्करणको रूपमा आयो। अनि मलाई अचम्म लागेको छ, यो किताबको पृष्ठ चाहिँ बढेको छ, 200 पेज भएको छ। अनि धेरै मान्छेहरूले यसबाट आशिष पाएको छ। अनि धेरै मान्छेहरूले हामीलाई भन्नुभएको छ तपाईँले यो लेख्नु भएको छ, धेरै आशिष हामीले पाएको छौँ भनेर। कतिजनाले अब विरोध पनि गर्नुभएको छ। यो किताबको बारेमा भन्दाखेरि यो किताब कसैलाई मन पर्न पनि सक्छ, मन पर्न पनि सक्दैन। तर एउटा कुरा याद गर्नुहोस्, यो किताब चाहिँ बाइबलकै पदहरूबाट हामीले लेखेका छौँ। अब तपाईँलाई बाइबल मनपर्छ कि यो किताब मनपर्छ? अथवा मैले भन्न खोजेको यो बाइबलकै कुरा ल्याएको कारणले गर्दाखेरि तपाईँले याद गर्नुहोला। अनि हामीले भनेको कुराहरू पनि 100% नै सत्य छ भनेर हामी चाहिँ भन्दैनौँ है। यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यसमा लेखेको चाहिँ मैले लेखेको चाहिँ सत्य हो, यो चाहिँ 100% हो, यो चाहिँ पढ्नै पर्छ भनेर तपाईँको सामने म भन्दिनँ। अनि एउटा कुरा याद गर्नुहोस्, यो किताब चाहिँ 95% चाहिँ यो रिसर्चबाट गरेको हौँ। अनि रोहित सर र मैले चाहिँ कोही मान्छे नेपालको देखेर, कोही विदेशको मान्छे देखेर, कोही कोरियाको मान्छे देखेर हामीले त्यसको विरुद्धमा चाहिँ लेखेको होइनौँ। तर यो चाहिँ हामीले रिसर्च गरेर लेखेको हौँ, 95% रिसर्च गरेर लेखेको हौँ। 5% त जुनै कुरामा नि भुल त्रुटि त भइहाल्छ है यो किताबमा चाहिँ। अनि तपाईँले आशा गर्दछु यो किताब तपाईँले पढ्नुहुनेछ र यसको मूल्य 200 रुपियाँ हामीले राखेका छौँ। अनि यो किताबको लागि हाम्रो सामदान पब्लिकेसनलाई धेरै धन्यवाद दिँदछौँ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ, ताली बजाउनेछौँ। र यसरी नै हाम्रो एसटिएस हिमालयन प्रेस भन्ने हुनुहुन्छ, अनि उहाँले पनि हामीलाई छाप्नलाई, यो किताबहरू छापिनलाई मद्दत गर्नुभयो। अनि हाम्रो लागि प्रार्थना गर्ने, हाम्रो लागि सहायता पुर्याउने हाम्रा अग्रजहरू, पास्टर बुवाहरू, सबै विश्वासीहरूलाई तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, म यहीँ आज।